साथीहरू, आज हामी डायबिटिजको बिरामीले प्रयोग गर्ने जुन रोटी छ, जुन पिठो छ, त्यसलाई कसरी औषधियुक्त पिठो अथवा रोटी बनाउन सकिन्छ त्यसको बारेमा र साथै ग्यास्ट्रिक भएका बिरामी जसलाई खाना पच्दैन, ढुस्स हुन्छ पेट, ढैँसे डकार आउँछ अथवा पेट सफा हुँदैन, त्यस्तो बिरामीले प्रयोग गर्ने रोटीलाई कसरी औषधियुक्त रोटी बनाउन सकिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, यदि तपाई डायबिटिजको बिरामी हुनुहुन्छ र तपाई दैनिक रूपमा रोटीको सेवन गर्दै हुनुहुन्छ भने यो भिडियोमा म तपाईलाई त्यो रोटीलाई कसरी औषधियुक्त रोटी बनाउन सकिन्छ जसले तपाईको डायबिटिजलाई कन्ट्रोल गर्न अथवा मधुमेहलाई नियन्त्रण गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, डायबिटिज भएका बिरामीले यदि रोटीको सेवन गर्दै हुनुहुन्छ भने त्यो पिठोमा सबभन्दा पहिले 1 किलो पिठोमा 2 चम्चा मेथीको दानाको पाउडर मिसाएर त्यसको प्रयोग गर्ने गर्नुहोला। त्यो बनाउनको लागि 2 चम्चा मेथीको दानालाई लिनुहोला, तावामा राख्नुहोला अथवा फ्राई पिनमा राख्नुहोला, त्यसलाई हल्का रोस्ट गरिदिनु होला र त्यसलाई ग्राइन्डर मेसिनमा राखेर पिसेर त्यसको पाउडर बनाउनुहोला। 1 किलो पिठोमा तपाई 2 चम्चा मेथी दानाको पाउडर मिसाएर त्यसको रोटी बनाएर सेवन गर्नुभयो भने यसले तपाईको मधुमेहलाई नियन्त्रण गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याइरहेको हुन्छ र साथै तपाईको इन्सुलिनको उत्पादनमा पनि यसले मद्दत पुर्याउँछ। साथीहरू, त्यस्तै यदि तपाईलाई ग्यास्ट्रिकको समस्या छ, पेट ढुस्सो हुने समस्या छ, खाना नपच्ने समस्या छ, पेट सफा नहुने समस्या छ र तपाई दैनिक रूपमा रोटीको सेवन गर्दै हुनुहुन्छ भने त्यो रोटीलाई पनि तपाई औषधिवाला रोटी बनाएर प्रयोग गर्न सक्नुहुन्छ जसले तपाईको यी समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। त्यो रोटी बनाउनको लागि तपाई पिठोभित्र 1 चम्चा अजवाइन, जसलाई हामीले ज्वानो भन्ने गरिन्छ, ज्वानोको पाउडर मिसाइदिनु होला। ज्वानोको पाउडर बनाउनको लागि 1 चम्चा ज्वानोलाई तावामा रोस्ट गरिदिनु होला। त्यसपछि अलिकता त्यसलाई फ्राई गरिसके पछाडि त्यसलाई ग्राइन्डर मेसिनमा राखेर त्यसको पाउडर बनाउनु होला र 1 किलो पिठोभित्र 1 चम्चा ज्वानोको पाउडर मिसाएर त्यसलाई पिठोलाई मुछेर त्यसबाट रोटी बनाउनु होला र दैनिक रूपमा आफ्नो आवश्यकता अनुसार सेवन गर्नुहोला। साथीहरू, यो सेवन विधि अत्यन्त प्रभावकारी छ। तपाई डायबिटिजवालाले मेथी दानाको प्रयोग गरेर रोटी बनाउनु होला र ग्यास्ट्रिकवालाले ज्वानोको पाउडर राखेर त्यसको रोटी बनाउनु होला। यसले तपाईको समस्यालाई समाधान गर्न थप तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु यो भिडियो पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।